अदुवा त छ नि, के गर्नु, भाउै छैन।
अदुवाको भाउ, अदुवाको दाम सबैले पायो भने सबै कृषकलाई एकदम राम्रो हुने थियो।
यसरी तानेर पुऱ्याउनुहुन्छ? नमस्कार, hello and welcome to North East Web Shots. फसल त प्रशस्त छ तर भाउ नै छैन को पहिलो एपिसोडमा हामी आइपुगेको छौँ नवौँ बर्फुङ कन्स्टिट्युएन्सीको रालोङ नामलुङ जिपिएको लिङदिङ भन्ने एउटा वार्डमा र यहाँको गाउँवासी र यहाँको विशेष गरिकन कृषिहरूसँग यो वर्षको अदुवाको बारेमा जानकारी लिन आएका छौँ र यहाँको मानिसहरूले, यहाँको कृषकहरूले स्पेसली कस्तो यो पालिको फसल एक्सपेक्ट गर्दै हुनुहुन्छ र उहाँहरूको यो वर्षको फसल के कस्तो छ, यो सबै कुराको जानकारी हामी लिनेछौँ। हेर्नुहोला यो भिडियोलाई अन्तसम्म। आज हामीसँग हुनुहुन्छ यही गाउँको एकजना कृषि जसले अदुवालाई सालै पछि फलाइराख्नु भएको छ र हामी उहाँसँग यो वार्तालाप सुरु गर्नेछौँ। म्याडम, तपाईँलाई नर्थ इस्ट वेब सर्चमा स्वागत छ।
नमस्कार।
र तपाईँले यसरी अदुवा कुन सालदेखि फलाउनु हुँदैछ?
हामीले अदुवा यो फलाएको त थुप्रै साल भयो, तर अब पोहोर परारको साल अलिक यो माउको टाइममा चाहिँ अलिक निकै आइरहेको थियो हो, 1500 2000 जस्तो आएको थियो। यसपालि त त्यही नभएर अस्ति फेरि पानी झरी पुरा बर्सात भएर चाहिँ अहिलेसम्म अदुवाको माउ झिकेको पनि छैन हामीले। र अदुवाको दामै नभएर चाहिँ हामी अब कृषकहरू एकदम के भन्नु, अब हामी एकदम लाचारमै भइरहेछौँ अहिले।
अदुवा बढी भाउ तपाईँले पाउनु भएको चाहिँ कुन सालमा थियो र यो कति थियो?
बढी बेसी त्यस्तो बेसी त हामीले पाएको छौँ न। पोहोर साल हामीले 2000, 1800 2000को भाउमा बेच्यौँ होइन। माउ अदुवा चाहिँ बच्चाको टाइममा त झन् अस्ति हामीले त खनेर चाहिँ थपक्क बारीमा अब पुरा खेताला लगाएर खन्यौँ ओऱ्यौँ, अनि त्यहाँबाट फेरि थुपारेर त्यसलाई केलाएर सफा गरेर अनि अब भाउ आएन, त्यसले गर्दा हामीले सबै बारीमै लगाएको छ। अनि त्यसले गर्दा दामै छैन अदुवाको।
अच्छा, त तपाईँले चाहिँ कति आम्दानी तपाईँले निकाल्दै हुनुहुन्थ्यो पहिला? जसरी अदुवा रोप्दाखेरि चाहिँ कति मन रोप्नुहुन्छ र कति मन फलाउनुहुन्छ?
अदुवा त हामीले सालै पछि बढाउँदै बढाउँदै लाँदैछौँ, घटाएको त छैन, बढ्दै बढ्दै जाँदैछ, तर दाम चाहिँ बन्दै आउँदैन। त्यसले गर्दा हामी चाहिँ अब कृषकहरू जति छौँ, खेतीपाती अब अदुवाबारीमा त सबै थोक हुन्छ नि त, त्यसले गर्दा खेतीपाती यो के अरे अदुवामा यसरी सकरखण्ड खोर्सानी सबै थोक हुन्छ हो। त्यसले गर्दा दुःख बेसी दुःख गर्छौँ, तर दुःखको खोइ केही नै छैन अहिले।
ए हजुर, यहाँनिर त फेरि रोड पनि आइपुगेको छैन रहेछ है।
रोड नआएर त हामीलाई अब अहिले अदुवा निकाल्नु, अदुवा रोड नभएर चाहिँ बारीमै छ हो अदुवा, अब निकालेकै छैन, माउ निकालेकै छैन।
यहाँदेखि रोडसम्म पुऱ्याउनुको लागि चाहिँ एक मनको कति दिनुपर्छ?
यहाँदेखि रोडसम्म पुर्याउन एक मनको त 100 रुपियाँ।
100 रुपियाँ त्यहीँ दिइहाल्नु पऱ्यो, त्यहाँदेखि फेरि गाडीको पनि पऱ्यो।
दिइहाल्नु। गाडीको पऱ्यो 100 रुपियाँ।
बेसी जसो चाहिँ तपाईँ यो अदुवाहरू चाहिँ कहाँ बेच्न लानुहुन्छ?
बजार पुर्याउनु हामीले बेच्दाखेरि राबङ लेकसेप गरेर लान्छौँ। यताबाट लेकसेप लाँदा चाहिँ अब गाडी रिजर्भ गरेर लानु पऱ्यो। राबङसम्म लाँदा 100 रुपियाँ, त्यहाँदेखि फेरि लेकसेप लानु पऱ्यो, त्यहाँबाट फेरि 100 रुपियाँ लाग्छ एक मनको।
ए हजुर, भनेपछि गाडी खर्च नै धेरै नै परिहाल्यो हजुर है। हजुर, त अब यो पालिको अदुवामा चाहिँ के कस्तो बिमारहरू, नयाँ बिमार केही उब्जिँदैछ कि, कुन चाहिँ किराले पो खाँदैछ कि, के कस्तो छ यो अदुवाको यो पालिको बोटहरू चाहिँ कतिको हेल्दी छ?
बोटहरू त हेल्दी नै छ अहिले। यस्तो यो पातमा सेतो सेतो लाग्दैछ नि यहाँ, हेर्नुहोस् न ऊ।
यस्तो यो
हो यस्तो सेतो सेतो लाग्दैछ यी, यस्तो खालको लाग्दैछ यी।
पहिला चाहिँ यस्तो हुन्थ्यो कि हुन्थेन?
पहिला हुन्थ्यो यस्तो पहेँलो पनि लाग्थ्यो हो, अनि त्यो पहेँलो लागेको चाहिँ हामी उखेल्दै फ्याँकिदिइहाल्थ्यौँ, अनि त्यहाँबाट यस्तो रोग नलागेको मात्रै राख्थ्यौँ।
हजुर हजुर, यो चाहिँ नयाँ बिमार भयो भनौँ न है।
अहिले चाहिँ फेरि यस्तो लाग्दैछ यी।
डिपार्टमेन्टबाट पनि अब दबाईहरू दिने यो सबै अहिले त गाउँ गाउँमा नै छ, त तपाईँले कस्तो सुविधा पाउँदै हुनुहुन्छ डिपार्टमेन्टतर्फबाट?
खोइ यसको लागि त केही पाएको छैन हामीले त अदुवाको लागि,
अरूको लागि चाहिँ पाउँदै हुनुहुन्छ?
अरू के कुनैमा पनि छैन।
भनेपछि यहाँ अस्ति भर्खरै चाहिँ लिङदिङमा हामीले एउटा समाचार प्रसारमा पनि लिएका थियौँ है, जसरी एकजना यही गाउँको एकजना एक्टिभिस्ट भनौँ, यो गाउँको एउटा युथले चाहिँ आफ्नो काम जिम्मेवारी पुरा गर्दै हुनुहुन्थ्यो, उहाँ यहाँ आउनु भएन।
होइन, ऊ आउनु भएको थियो कि त्यो हामीले के अरे पानी झरी भएर चाहिँ अहिले एक दुई दिन होस्, पानी अलिक घाम लागेपछि मात्रै लाउनुपर्छ भनेर राखेको छौँ। खोर्सानीमा लाउने भन्नुहुँदै थियो हो, त्यसले गर्दा एक दुई दिन घाम लागेर लाउने भन्दैछ हामीले।
हजुर, यो त भयो तपाईँको बारीमा भएको अदुवाको कुरा है। गाउँभरि अब तपाईँ गाउँकै हुनुहुन्छ नि त, अरू गाउँवासीहरूले चाहिँ के कस्तो समस्या झेल्दै हुनुहुन्छ होला?
गाउँवासीको नि अहिले त्यो प्रब्लम त सबै यही अदुवाको छ बेसी जस्तो। अनि अब बारीमा लगाएको अब खोर्सानीहरू त्यस्तै हो, खोर्सानीमा रोग लागिहाल्छ डल्ले खोर्सानीमा हो। त्यसले अहिले चाहिँ हिजो अस्ति त्यो एकजना भाइले दबाई लाउँदै रहेछ, अब यहाँ चाहिँ लगाइहालेको छैन, लाउने भन्दै थियो, उसले राखेको छ।
हजुर, अब भाउको कुरा गरौँ है, तपाईँले चाहिँ यो पालि चाहिँ अदुवाको भाउ चाहिँ कति पुग्यो भने चाहिँ ठिक हुन्छ होला तपाईँको लागि भनेर चाहनुहुन्छ?
यो पालिको अब यो अदुवाको माउको टाइममा चाहिँ हामीले भाउ अब त्यस्तो बेसी पनि हामीलाई अब पर्दैन, 2000, 2500, 3000सम्म आइदियो भने पनि हामीलाई अथवै हुने थियो। अब के अरे गाडी भाडा हो, मान्छेको यो रोडसम्म पुर्याउने भाडा, अनि त्यहाँबाट गाडीको भाडा काटकुट पारेर अनि 1500सम्म हातमा आयो भने पनि कृषकलाई अलिक फाइदा, हामीलाई अलिक फाइदा हुन्थ्यो।
हजुर, हुन्छ, धेरै धेरै धन्यवाद। अन्य कृषकहरू जतिजना पनि एकदम धेरै एग्रिकल्चरमा, हर्टिकल्चरमा इन्भल्भ हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
उहाँ काम गर्दा त अब एकदम पसिना आउँछ, काम गर्दा मान्छेलाई अहिले अब के अरे बजारमा कोरोना पुरा अब हो, कोरोना छ कोरोना छ भन्छन्, तर बस्तीमा चाहिँ हामी पुरा पसिना अब अलिअलि घाम लाग्यो भने हामी घाँसमा जाइहाल्छौँ हो, पसिना पुरा आउँछ, हामी त त्यसै हेल्दी भइरहेको छौँ, कृषकहरू त्यही भएर हेल्दी भएको हो।
हजुर हजुर हजुर, अन्य कृषकहरूलाई पनि वर्क हार्ड।
अरू अन्य कृषकहरू पनि यसरी नै अब एक्टिभ भएर चाहिँ काम सबैले गरून् भन्ने आशा राख्दछु।
हजुर हजुर हजुर, after all Sikkim is an organic state र यो अर्ग्यानिकको यो जुन चाहिँ हाम्रो ट्याग लाइन छ है, हाम्रो आदर्श छ, यसलाई पनि हामी अझै बढाउँदै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, नमस्कार।
Thank you. Dear viewers, अहिले भने म निकै तल आएको छु लिङदिङ गाउँकै र हामीसँग आज यही गाउँकै अर्को कृषि हुनुहुन्छ जससँग हामी बात गर्न लागेको छौँ। उहाँ पनि फिमेल नै हुनुहुन्छ। त उहाँको ग्रिभान्सेस के छ है, अहिलेको यो पालिको अदुवाको कस्तो छ फसल र अदुवाको हेल्थ कस्तो छ, यो सबै कुराको विषयमा हामी उहाँसँग जानकारी लिनेछौँ। Welcome to North East Web Shots ma'am.
धन्यवाद। त्यही त, मेरो नाम पुनम कोइराला।
हजुर, तपाईँको नाम? हजुर, तपाईँले अदुवा कति रोप्नु भएको छ योपालि?
अदुवा हामीले रोपेको छौँ, त्यस्तै 15-20 मन छ हो, तर राम्रै छ अहिले त।
हजुर हजुर
अब पछि रोग लागेन भने चाहिँ अहिले चाहिँ राम्रै छ। के गर्नु अब, अदुवा त रोपेको छौँ नि दुःख गरेर, भाउ छैन त्यसको।
हजुर हजुर
अन्त यो लकडाउनले गर्दा विशेष चाहिँ योपालि भाउ छैन। हामीले बजारमा लगेर अब बेच्नु पनि सकेको छैनौँ अहिलेसम्म हो। अनि यहाँ समस्या छ, बोकेर निकाल्नुपर्छ साइडमा, गाडीको रोड अब नजिक छैन, त्यस्तै नै छ।
हजुर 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 हजुर। यहाँदेखि त अब यो त रोडदेखि अझै तल आएको छौँ हामी है, त यहाँदेखि चाहिँ रोडसम्म निकाल्नुको लागि मात्रै चाहिँ कति लाग्छ?
हजुर, उँभो बोक्दाखेरि अहिले त 100 रुपियाँ लिँदैछ।
हजुर, एक मनको। हजुर, 100 रुपियाँ चाहिँ कहाँसम्म लिँदैछ? तलैदेखि पछाडि?
यहाँ हाम्रोदेखि चाहिँ, यहीँदेखि चाहिँ 100 रुपियाँ लिँदैछ हो।
हजुर हजुर
अनि अलिक उँधोदेखि त 200 अब लिँदैछ, 200 रुपियाँ लिँदैछ त अलिक तलैदेखि चाहिँ।
हजुर, अहिलेसम्म तपाईँले अदुवा रोपेको धेरै साल भयो होला र अहिलेसम्म चाहिँ तपाईँले प्रशस्तै भन्दा पनि तपाईँ सेटिस्फाई हुन्जेलसम्म, सन्तुष्ट भइन्जेलसम्म पाउनु भएको भाउ चाहिँ कति हो र कुन सालमा थियो?
हजुर, हामीले पोहोर 2018 18-19मा चाहिँ राम्रै पाएको थियौँ।
हजुर
त्यति बेला अब 3000सम्म चाहिँ पायौँ हो। अब त्यति बेला चाहिँ त्यो चाहिँ राम्रै भन्नु पर्यो, सेटिस्फाई त्यो त्यति बेला चाहिँ।
हजुर हजुर हजुर।
अहिले चाहिँ हिजो अस्ति मैले भर्खरै त्यो अदुवा लिने मान्छेलाई सोद्धाखेरि चाहिँ मोटा चाहिँ 600 भनेको छ, पतला चाहिँ 1100 भनेको छ।
मोटा पत्ला भने चाहिँ कस्तो क्याटेगोरीमा?
मोटा भनेको चाहिँ अलिकति मोटो खालको हुन्छ, त्यो चाहिँ ठुलो भैँसे अदुवा हुन्छ हो।
हजुर।
पतला चाहिँ सानो हुन्छ, त्यसलाई चाहिँ पतला अदुवा भनिन्छ, सानो अदुवालाई चाहिँ।
कुन महिनामा तपाईँहरूको अदुवा निकाल्नुहुन्छ बेच्नुको लागि?
हाम्रो चाहिँ अब अहिले चाहिँ यो पालि चाहिँ ढिलो हुँदैछ, यो पालि चाहिँ लकडाउनले गर्दा ढिलो भएको हो, नभए जुनदेखि चाहिँ एकदमै सुरु हुन्छ।
जुन फर्स्टदेखि सुरु भएको चाहिँ यो अप्रेल, जुन जुलाई, अगस्त, सेप्टेम्बरसम्म हुन्छ हो। तर यो पालि चाहिँ छैन, यो पालि चाहिँ निकालेकै छैन। हाम्रो चाहिँ बारीमै छ एकदमै, तपाईँले हेर्दा पनि हुन्छ बारीमा अब बितिसक्यो निकाल्नुलाई।
हजुर हजुर
अनि निकालेर के गर्नु, अब एक दुई पैसा हुन्छ कि भनेर दुःख गर्छौँ हामीले। अब निकालिसकेपछि त्यसलाई यहाँ निकालेर 2 दिन जस्तो राख्यौँ भने त्यो तिनै अब हाम्रो हाटमा चाहिँ कम्तीको पनि 2-3 मन बिक्रिहाल्छ हो।
हजुर हजुर हजुर,
अनि त्यसले गर्दाखेरि निकालेको छैनौँ, त्यो बारीमै छ। अब त्यसलाई निकालेपछि 2-3 दिनभित्रमा त्यसलाई बिक्री गर्नुपर्ने हुन्छ। अनि यसपालि चाहिँ लकडाउन भएकोले गर्दाखेरि हामीले बेच्नै सकेकै छैनौँ।
एकदम पछौटै भइसक्यो। अब यो जसरी तपाईँले 15-20 मन रोप्नुको लागि है तपाईँले स्याहार्नु पनि पर्यो, सबै कुराको लागि चाहिँ खेताला एकजनाको चाहिँ कति दिनुहुन्छ र तपाईँकोमा खेताला कति लाग्छ?
पर्यो। अहिले हजुर खेतालाको भन्नुपर्दाखेरि दिनको 200 रुपियाँ चाहिँ हामीले हाजिरा दिँदैछौँ हो।
हजुर हजुर,
त्यसमा अब चिया खाजा दिनु पर्यो, दिउँसो खाजा खानैहरू मजाले बनाएर दिनु पर्यो, नभए खेतालै पाउँदैन, खेतालै पाउँदैन यहाँ त।
अच्छा अच्छा, हजुर हजुर
अनि बेसी चाहिँ हामी आफै गर्छौँ हो, आफै गर्छौँ।
हजुर
अब उता खेतालालाई लाउँदाखेरि पनि खाजा बनाउने बस्नै पर्छ, त्यसले गर्दा बेसी चाहिँ आफै गर्छौँ।
हजुर,
खेताला पाइहाल्दा 200 रुपियाँ हाजिरामा लाउँछौँ पनि। अन्त 5 पल्टसम्म चाहिँ गोड्नु लाग्छ हो, 5 पल्ट गोड्दाखेरि मात्रै त्यो पाक्ने हुन्छ। अन्त खन्ने चाहिँ डिसेम्बर जनवरीमा मात्रै हुन्छ।
हजुर,
सेप्टेम्बरसम्म चाहिँ हामीले गोड्नै लाग्छ। फेब्रुअरीदेखि रोप्नु सुरु हुन्छ, 5 पल्ट गोड्दाखेरि चाहिँ पाक्छ। त्यसले गर्दा खेताला त पुरै लाग्छ।
हजुर, अच्छा अच्छा, खेतालाको जोड्दा गाडी भाडा जोड्दा।
अब हजुर हजुर जोड्दा यो पालि चाहिँ छुँदैन, यो पालि चाहिँ कृषकलाई जिरो भन्दा पनि हुन्छ, बेच्नै पाएको छैन हो।
हजुर हजुर
अनि एकदमै मार्क परिरहेको छ यसमा चाहिँ। अब तपाईँहरूद्वारा केही हुन सक्छ कि हो, त्यसमा हामी धेरै नै आशा गरेर बसेको छौँ अब।
हजुर, त्यही त तपाईँहरूको यो जुन चाहिँ अदुवा छ, अब तपाईँले निकाल्नु भएन भने पनि अब के हुने हो त्यो मलाई थाहा भएन, तर तपाईँले चाहिँ यो पालि चाहिँ अदुवाको भाउ चाहिँ कति होस् भन्ने चाहनुहुन्छ ताकि तपाईँलाई पनि सन्तुष्ट होस् र किन्ने मान्छेलाई पनि मार्का नपरोस्?
हजुर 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 हामीलाई चाहिँ कम्तीको पनि हामीलाई 2000 भइदियो भने चाहिँ पोसाउँछ।
हजुर
1500देखि लिएर 2000 भयो भने चाहिँ हामीलाई अब केही कुछ हुन्छ त्यसबाट।
हजुर हजुर, एग्रिकल्चर डिपार्टमेन्टलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर हामी भन्छौँ उहाँहरूले त अब हामीलाई गाडी दिएर मार्केटिङ लगाइदिनु भयो भने उहाँहरूलाई हामी एकदमै धन्यवाद दिन चाहन्छौँ हो।
हजुर
अनि उहाँहरूले एउटा यसको यो भाउलाई पनि एउटा फिक्स गरेर राम्रो रेट 2000सम्म राखिदिनु भयो भने पनि उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ।
हजुर, यो त उहाँहरूले स्किम निकालेर गाडीहरू पनि दिइराख्नै भएको छ, यो गाउँमा चाहिँ आइपुगेको छैन।
हजुर आइपुगेको छैन।
हजुर, यो गाउँमा पनि चाँडै आओस् भन्ने तपाईँको इच्छा।
एकदम आग्रह छ हामी एकदम।
हजुर, यो गाउँमा चाहिँ कति जस्तो कृषकहरू हुनुहुन्छ? 80वटा घरहरू छ भने चाहिँ कति जति चाहिँ कृषकहरू?
त्यसमा कृषक त त्यस्तो साह्रो चाहिँ अब म उयो गर्दिनँ हो, तर यो अदुवा रोपेर खेती गर्ने चाहिँ आधी चाहिँ छ।
हजुर,
आधी अब 80 घर छ भने यहाँ 45-50 घरले चाहिँ रोपेकै छ, रोपेकै छ।
रोपेकै छ। हजुर, भनेपछि यहाँबाट अदुवाको प्रोडक्टिभिटी धेरै नै छ।
एकदमै एकदम सालै पछि धेरै।
अच्छा अच्छा, हुन्छ, thank you.
हुन्छ, धन्यवाद।
त अहिले अझै तल लिङदिङ गाउँमै हामी आइपुगेको छौँ र यो आजको भिडियोको अन्तिम वार्तालाप रहनेछ र अन्तिम कृषक हामीसँग हुनुहुन्छ मिस्टर मणिकुमार शर्मा, उहाँसँग पनि अदुवाकै बारेमा कुराकानी गर्दैछौँ। सर, तपाईँलाई नर्थ इस्ट वेब सर्चमा स्वागत छ।
नमस्कार।
हजुर, तपाईँले कति मन अदुवा रोप्नु भएको छ योपालि?
मेरोमा 25-30 मन होला अहिले, कम्ती कम्ती नै।
कति तपाईँले फसलको अपेक्षा साँच्नु भएको छ?
फसलको त खै अब अहिले छैन भाउ है, यस्तै छ। लकडाउन भएको हो कि के भएको हो, अब हामीलाई त नोक्सान, रोपेको दाम पनि आएको छैन, आउँदैन अहिले बेच्यो भने त। खेतलापात लाग्छ, मल त्यतिकै लाग्छ, बोकेर लानु पनि टाढो, रोड प्रब्लम हाम्रोमा है, यस्तै छ। लिङदिङको छैन रोड, अलिअलि खन्दै गरेको पनि त्यतिकै रहिरहेको छ। अन्त हामीलाई त खै अब त्यही 2000सम्म चाहिँ बस्यो भने राम्रो भाउ।
बेसी पनि माग्नु भएको छैन, केवल 2000।
छैन छैन, त्योभन्दा बेसी नजाओस् बरु, त्यति चाहिँ बसिदिएको भए पनि राम्रो हामीलाई।
हजुर, तपाईँले अहिलेसम्म रोप्नु भएको अदुवामा चाहिँ धेरै साल रोप्नु भयो होला है, सो तपाईँ अहिलेसम्म रोप्नु भएकोमा चाहिँ कुन चाहिँ सालमा तपाईँले प्रशस्त भनौँ फसल पनि र दाम पनि पाउनु भएको थियो?
पोहोर अथवा आएको हो भाउ, अलिक भेटाएको भाउ चाहिँ हामीले रोप्दा। अब पहिले पहिले बाउ बाजेले रोप्दा त कति के थियो त्यो याद भएन। अब अहिले आएको भाउ चाहिँ पोहोर चाहिँ अलि अथवा भेटाएको थियो, यसपालि त अब बन्द भइगयो नि त। पोहोर अलि आएकोले यसपालि अलिक गरेको, सरकार पनि नयाँ आइदिनु भएको, धेरै आश गरेको, र अलिक खेती गरिरहेको थियौँ अदुवाको, खै अहिले छैन भाउ, अहिले त्यस्तै छ।
तपाईँले कहाँ लगाउनु भएको छ तपाईँको फसल?
हाम्रो पर कोत्याबारीमा छ, हामी कुद तिरेर रोप्छौँ, बारी पनि हाम्रो कम्ती कम्ती नै छ। यहाँ त छँदै छैन, अब कोत्याबारीमै गर्छौँ हामी त।
कुद भन्नुभयो है, कुद चाहिँ तपाईँले कति दिनुपर्छ?
कुद त हामीले धेरै तिर्छौँ, बारी अलिक ठुलो छ, 7-8 मोरीसम्म तिर्छौँ, 8 मोरी।
तपाईँले अदुवा बाहेक अरू के के लाउनुहुन्छ?
अदुवा बाहेक मकै छ, अब खेतसेत अलिअलि रोप्छौँ, त्यस्तै हो।
तपाईँले प्रशस्त सबभन्दा बेसी कट्ने गर्नुहुने चाहिँ कुन चाहिँ अन्न कि नभए कुन चाहिँ कुरा हो?
अन्न अब त्यस्तै हो, सबै कुरो अलिअलि गरेकै छौँ। अब बस्तीमा गाईसाई पनि पालेको छ, 20-25 लिटर दुध पनि हाल्छौँ, बोकेर टाढो लगेर हाल्नुपर्छ।
यहाँदेखि चाहिँ तपाईँ कहाँ लाउनुहुन्छ दुध चाहिँ?
माथि हाम्रो जिरो।
यता लिङदिङकै मिल्क कलेक्टिङ सेन्टरमा।
हजुर हजुर।
अरू कृषकहरूलाई तपाईँ एउटा कृषकै भइकन कृषकको हैसियतले सम्पूर्ण भ्युवर्सहरूलाई के भन्न चाहनुहुन्छ?
अब के भन्नु र है, हरेसै नखाउँ, गर्दै गरौँ, भनौँ पनि, सरकारपट्टि पनि कुरा राखौँ। यसरी आइदिनु भयो तपाईँहरू, राम्रो गर्नुभयो, त्यसै भन्छु। अब के भन्नु र।
हजुर, तपाईँले डिपार्टमेन्टबाट चाहिँ के चाहनुहुन्छ, के गरिदिएको चाहनुहुन्छ?
डिपार्टमेन्टबाट त अब हामीले के भन्नु र, अलिक हेरिदिया जाओस् यस्तै है, हेरिदिनु।
तपाईँले दबाई पानीहरू त पाउँदै हुनुहुन्छ?
हिजो अस्ति खोर्सानी हुँदै अलिअलि त पायौँ, अदुवा सदुवाको लागि त केही आएको छैन।
अनि बिउ बिजन पनि?
हजुर, बिउ बिजन त अब अदुवा सदुवा त हामी आफै गरिहाल्छौँ, निकालिहाल्छौँ, अरू पनि अलिअलि अलिअलि आउँछ।
र तपाईँले है योपालि अदुवाको भाउ पाउनु भएन भने चाहिँ तपाईँले लाउनु भएको 20-30 मन अदुवालाई चाहिँ के गर्नुहुने?
अब के गर्नु र, अब फाइदा भएन भने त त्यत्तिकै कुहिएर जान्छ नि, खनेर थोपारिरहेको छ, बेचेको छैन, त्यत्तिकै कुहिएर जान्छ, हामी नोक्सानमै मर्छौँ। त्यसै
बरु त है अब एउटा फ्रेन्डली सजेसन जस्तो पनि तपाईँले त्यो कुहेर मरेर जानु दिनुभन्दा चाहिँ तपाईँले कम्ती नै भाउमा भए पनि दिनुभयो भने चाहिँ कस्तो होला?
फाइदा हुँदैन हामीलाई। अहिले त्यही 400-500 भाउ छ है, मरेर सानो अदुवा छ 800 कति भन्दैछन्। अब यहाँबाट बोकेर लानुपर्छ 200 रुपियाँ, गाडीलाई 100, अन्त त्यो आफ्नो गाडी भाडा पनि उठ्दैन त्यसमा त अहिले।
सेपको टेप पनि नहुने, आफूलाई नोक्सान।
हुँदैन हुँदैन, हजुर हजुर। मरेर 800सम्म पायो भने सानोले चाहिँ त्यही 200 जस्तो बाँच्ने रहेछ मनमा।
ए हुन्छ,
अन्त 200को लागि के मरिमेट्नु, बरु यता गाईलाई घाँस हाल्नु नै जित्छ भन्छु म चाहिँ।
Thank you.
हुन्छ, धन्यवाद।